यही फागुन 12 गते बिहिबारदेखि रुस र युक्रेनका बीचमा जारी द्वन्द्वप्रति विश्वका विभिन्न राष्ट्रहरू यतिबेला दुई ध्रुवमा विभाजित भएका छन्। यही सन्दर्भमा गत सोमबार जेनेभामा भएको संयुक्त राष्ट्रसंघको मानव अधिकार परिषदमा युक्रेनबारे छलफल हुनुपर्ने प्रस्तावमा भएको मतदानमा नेपालले युक्रेनको पक्षमा भोट हालेको छ। तर नेपालका दुई छिमेकी देशहरू मध्ये चीनले विपक्षमा भोट हालेको छ भने भारत तटस्थ बसेको छ। युक्रेनबारे छलफल हुनुपर्ने प्रस्तावको पक्षमा परिषदमा रहेका 47 सदस्य राष्ट्रहरूमध्ये 29 राष्ट्रले पक्षमा मत हालेका छन् भने विपक्षमा 5 राष्ट्रले मतदान गरेका छन्। 13 राष्ट्रहरू भने अनुपस्थित भएर तटस्थ बनेका छन्। रुस युक्रेन मामिलामा अमेरिका भने युक्रेनको पक्षमा खुलेरै लागिरहेको छ। भर्खरै मात्र नेपालले अमेरिकी सहयोग परियोजना एमसीसी संसदबाट अनुमोदन गरेको छ। अमेरिका युक्रेनको पक्षमा जबरजस्त ढंगले लागेको बेला नेपालको परराष्ट्र नीति कुल्चेर असंलग्न परराष्ट्र नीति विपरीत सरकारले अमेरिकाबाट प्रभावित भई युक्रेनको पक्षमा मतदान गरेको भन्दै नेपालभित्र सर्वत्र आलोचना भइरहेको छ। नेपालले अमेरिकी सहयोग परियोजना एमसीसी संसदबाट अनुमोदन गरेको 2 दिनपछि गत मंगलबार अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केन र प्रधानमन्त्री शेरबहादुर देउबा बीच युक्रेनकै विषयमा कुराकानी भएको थियो। त्यस लगत्तै सरकारले युक्रेनको पक्षमा मतदान गर्नुलाई गम्भीर रूपमा हेरिएको छ। सरकारको यो कदमले सरकार नेपालको असंलग्न परराष्ट्र नीतिको विरुद्धमा गएको भन्दै धेरैले आक्रोश व्यक्त गरेका छन्। गत बुधबार प्रधानमन्त्री शेरबहादुर देउबाले नै ट्वीट गरेर अमेरिकी विदेश मन्त्रीसँग कुराकानी भएको र सो कुराकानीमा युक्रेनको बारेमा समेत कुरा भयो भनेर भनेका छन्। यति मात्र होइन, देउबाले हतार हतार गरेर नेपाल युक्रेनको सार्वभौम सत्ताको पक्षमा रहेको छ पनि भन्न भ्याए। प्रधानमन्त्री शेरबहादुर देउबाले ट्वीटमा लेखेका छन्, हामी हाम्रो प्रगतिका लागि 75 वर्षको निरन्तर अमेरिकी समर्थनको कदर गर्छौं। हामीले युक्रेनमा रुसको आक्रमण र युक्रेनको सार्वभौम सत्ताप्रतिको हाम्रो समर्थनबारे छलफल गर्यौं भनेर। देशभित्र अमेरिकी सैन्य गठबन्धनको अंग हो भनेर एमसीसीको बारेमा अहिले पनि चर्को विरोध भइरहेको छ। त्यसमा जनतालाई आश्वस्त पार्न एकपटक पनि प्रयास गर्न जरुरी नठानेका प्रधानमन्त्री शेरबहादुर देउबाले एमसीसी परियोजना पास गर्दै अमेरिकाले युद्ध गर्न उचालेकै भरमा युद्ध गर्न तयार भएको युक्रेनलाई नेपालले पनि समर्थन गरेको देख्दा कहीँ नेपालको परराष्ट्र नीति अमेरिकाको पोल्टामा गएको त होइन भन्ने आशंका उत्पन्न भएको छ। युक्रेन र रुसको युद्धबारे नेपाल सरकारको भूमिकालाई लिएर आशंका गरिएको विषयमा सत्यता छ भने यसलाई सामान्य रूपमा लिन सकिँदैन, किनकि नेपालले रसिया र युक्रेन बीचको युद्धलाई दुई देश बीचको द्वन्द्वका रूपमा मात्र हेर्नु नै हाम्रो परराष्ट्र नीति अन्तर्गत पर्छ भन्ने हेक्का राख्न जरुरी छ। सबैलाई थाहा भएकै विषय हो, अमेरिकाको महत्वाकांक्षाका कारण नै युक्रेन रुससँग युद्ध गर्न बाध्य भएको हो भन्ने। यद्यपि रुसमा पनि आफ्नै प्रकारको अहंकार देखिएको छ, तर अमेरिका र पश्चिम युरोपका शक्ति राष्ट्रहरूले पूर्वी युरोपका देशहरूमा नेटो सेनाको विस्तार गरेर रसियाको सुरक्षा व्यवस्थालाई नै चुनौती दिइरहेको तथ्य सबै समक्ष छ। त्यसकारण के नेपाल पनि अमेरिकाको दबावमा आएर असंलग्न परराष्ट्र नीतिका विरुद्ध गएको हो त भन्ने पेचिलो प्रश्न उठेको छ। नेपालको परराष्ट्र नीतिमा संयुक्त राष्ट्रसंघको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानूनहरू तथा विश्व शान्तिका मूल्य मान्यताहरू अवलम्बन गर्ने भनेको छ। विगतदेखि नै अन्तर्राष्ट्रिय विवादहरूमा नेपाल असंलग्न राष्ट्रको रूपमा परिचित छ। असंलग्नता र पञ्चशीलको नीतिलाई नेपालको आधारभूत परराष्ट्र नीतिका रूपमा हेरिएको छ। यस्तो अवस्थामा नेपाल सरकारको पछिल्लो कदम सरासर असंलग्न परराष्ट्र नीतिका विरुद्धमा देखिएको छ। सरकारको यस्तै कदमका कारण भोलि नेपालमा भूराजनीतिक जटिलता बढ्न सक्ने बारे विज्ञहरूले बारम्बार सचेत गराइरहेका छन्। खासगरी मुलुकमा बहुदलीय व्यवस्था आएपछि नयाँ सरकार आउने बित्तिकै नयाँ परराष्ट्र नीति लागू भए जस्तो देखिन्छ, जबकि परराष्ट्र नीतिमा जहिले पनि एकरूपता हुनुपर्छ र एउटै परराष्ट्र नीतिले निरन्तरता पाउनुपर्छ। यो सरकार आएपछि परिवर्तन हुने विषय पनि होइन। सबैभन्दा बढी राष्ट्रिय सहमति चाहिने क्षेत्र नै परराष्ट्र नीति हो, तर दुर्भाग्य भन्नुपर्छ देशलाई नै परराष्ट्र नीति विहीन बनाइँदैछ। अहिले अपनाइएको परराष्ट्र नीतिको दूरगामी असर के पर्छ भन्ने बारे सरकार गम्भीर हुन जरुरी छ।
साथै आर्थिक उदारीकरणका दृष्टिकोणले वर्तमान परराष्ट्र नीति नेपालका लागि घातक हुन सक्छ भन्ने बारे सचेत हुन जरुरी छ। नेपाल कुनै एक पक्षमा लाग्नुभन्दा हामीले अपनाएको असंलग्न परराष्ट्र नीतिको पक्षमा अडिग रहनु नै नेतृत्वका लागि देशप्रतिको इमानदारिता हो। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो।